नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष उपस्थित भएको छु म यहाँहरूले कमेन्टमा राख्नु भएको एउटा सेक्टर फाइनान्स सेक्टरलाई लिएर। फाइनान्स सेक्टरको अहिले चार्ट हेर्ने हो भने चाहिँ केही न केही पाकिरहेको हो कि खिचडी पाकिरहेको छ कि भन्ने चाहिँ देखिन्छ साथीहरू। इन फ्युचर, नियर फ्युचरमा फाइनान्स सेक्टरले कसरी पर्फर्म गर्न सक्ला त? के अन्य सेक्टरहरूभन्दा पहिला फाइनान्स सेक्टरले नै मुभ हान्ला या चाहिँ एउटा राम्रो ह्यान्डसम प्रफिट दिनको लागि फाइनान्स सेक्टर त्यो तयारीमा बसिरहेको हो? कुन अवस्थामा छ त फाइनान्स सेक्टर? फाइनान्स सेक्टरमा लामो समयदेखि इन्भेस्ट गरेर रहनुभएका, इन्जेक्ट गरेर रहनुभएका साथीलाई एक लेभलको एउटा प्यानिक सिचुएसन त दिइराखेकै अवस्था होला, खासै मोमेन्टम दिन सकिसकेको त छैन हैन। बटमबाट थोरै माथि चाहिँ आइसकेको अवस्था चाहिँ हो, तर आउँदा दिनमा चाहिँ फाइनेन्सले चाहिँ कसरी पर्फर्म गर्न सक्छ त? फाइनेन्सलाई एकचोटि भित्रदेखि चाहिँ इन्टु डेप्थ हैन, इन्टु the depth चिरफार गर्ने प्रयत्न चाहिँ गर्छ। त भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला साथीहरू। एउटा छोटो डिस्क्लेमर राख्न चाहे कि हाम्रो भिडियो र प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, जाउँ अब फाइनान्स सेक्टरलाई चाहिँ कम्प्लिटली चिरफार गर्नेतर्फ है त। सो फाइनान्स सेक्टरलाई हेर्नुहुन्छ भने लास्ट बियर मार्केट पछि जुन किसिमको प्याराबोलिक र्याली दिएको थियो, त्यो प्याराबोलिक र्यालीमा कतिले पैसा बनाउन सके होला हैन। एनएफएस जस्ता स्टकहरू तपाईँको 300-400बाट तपाईँको 25-2600सम्म पनि पुगेका थिए। मल्टी ब्यागर पनि बन्यो ट्रेडिङ पोइन्ट टेक्निकली हैन, फन्डामेन्टली छ छैन त्यो आफ्नो ठाउँमा छ, तर मार्केटले कहिलेकाहीँ त्यसरी छप्पड फाड्के पनि दिन्छ। त यो प्याराबोलिक र्याली पछि मार्केटमा one of the very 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 panic correction आयो त्यसपछि हैन। यसमा धेरै साथीहरू फसेको पनि अवस्था छ हैन, टपमा हैन, स्पेसली एनएफएस जस्ता स्टकमा त अझै नराम्रोसँग फसेको होला नेपाल फाइनेन्स है। त साथीहरू, अहिले फाइनान्स सेक्टरको सिचुएसन चाहिँ के छ त? अब यो चाहिँ फेरि अनदर प्याराबोलिक र्याली, यसरी यो जुन प्याराबोलिक र्याली दिएको थियो, यो र्याली दिनको लागि फाइनान्स सेक्टर फेरि तयार हो त? Whether it is ready for that move or not, त्यो पनि एकचोटि हामी हेर्ने प्रयत्न गरौँ। अब त्यसमा सर्टेन कुराहरू यहाँहरू समक्ष म एउटा क्लु दिन्छु तपाईँहरूलाई। यो आजको भिडियो हेरिसकेपछि केही न केही तपाईँहरूले नलेज, केही न केही इन्फर्मेसन, आइडिया त तपाईँलाई आउनु पर्यो नि, के कसो। सो त्यसको लागि म यहाँहरूलाई केही न केही मेरो तर्फबाट एउटा आइडिया चाहिँ सेयर गर्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिलो कुरा त मार्केट कहाँसम्म आइपुगेको छ भन्ने कुरालाई हेर्ने हो भने लास्ट बियरको ब्रेकआउट दिएर जुन र्याली दिएको थियो, स्टेज 2 र्याली, त्यो र्यालीको जुन एक हिसाबले भन्यो भने स्टार्टिङ पोइन्टको हाराहारी लगभगमा आएर यो हाम्रो अर्डर फ्लोतिर आएर मार्केटले ट्याप गरेर यहाँ बस्दैछ मार्केट हैन। अब यसलाई तपाईँले यो जुन किसिमको मुभ, जुन डाउनवर्ड मुभ थियो, त्यो डाउनवर्ड मुभलाई तपाईँले सिम्पली हेर्नुभयो भने यसको स्ट्रक्चर कसरी देख्नुहुन्छ त भन्दाखेरि if you see lower low, lower high, lower low, lower high, lower low, lower high, lower low, okay, यो फ्यासनमा मार्केट चाहिँ छ यतिखेरसम्म, ओके हैन। सो मार्केटले हायर हाई बनाइसकेको छ त भन्दाखेरि त्यो त पक्कै छैन हैन। अब यसलाई मैले अर्को एउटा थोरै इलोङ्गेट गर्छु यो लोवर लो लोवर हाईलाई, ओके। यो जुन किसिमको फ्यासनमा आइराखेको थियो, यो मार्केट यदि बेरिस मुभ नै गइराख्ने हो भने यसले अर्को मुभ चाहिँ यो लोवर हाई बनाएर फेरि अनदर लोवर लो यतातिर योभन्दा मुनि बनाउन आउनु पर्थ्यो, तर प्राइसले, I mean इन्डेक्सले अहिलेसम्म त्यो सिनेरियो देखाएको छ पक्कै पनि छैन। सो इन्डेक्समा एउटा केही न केही चेन्जेसहरू हामी देखिरहेका छौँ यतिखेर, ओके। सम्भवतः अब हामी मार्केटको तपाईँको सिम्पली एउटा ट्रेन्ड लाइन पर्सपेक्टिभमा ट्रेन्ड लाइन पनि अब कसरी ड्र गर्ने त्यो कुराको आइडिया चाहिँ साथीहरू हुनु पर्यो। कति साथीहरू जथाभावी ट्रेन्ड लाइन तानिदिनुहुन्छ र ट्रेन्ड लाइन ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक भयो छैन भन्ने किसिमको कता कता कताको हराउनुहुन्छ है। ट्रेन्ड लाइनको पनि एउटा निश्चित एउटा रुल हुन्छ, तरिका हुन्छ कसरी ट्रेन्ड लाइन ड्र गर्ने। So first trend line bearish मार्केटको यसलाई तान्दाखेरि हामीले फर्स्ट दुईटा यो हाईलाई जोडेर ट्रेन्ड लाइन तानियो यसरी। सो यो मेजर ट्रेन्ड लाइनबाट मार्केट बाहिर निस्किएको छ, डेफिनेटली निस्किसकेको छ। अब दोस्रो फेरि यो मार्केटले लोवर लो लोवर हाई बनाउने क्रममा हैन, लास्टमा जुन दुईटा लोवर हाई बनाएको छ त्यहाँबाट तपाईँले फेरि एउटा अर्को ट्रेन्ड लाइन तान्नुभयो भने त्यो ट्रेन्ड लाइनबाट बाहिर मार्केट निस्किएको छ, that is it, त्यो पनि निस्किएको छ। Now the angle of gradient of the trend लाइनको कुरा गर्ने हो भने फर्स्ट सार्प फल हुँदाखेरिको एङ्गल जुन छ, त्यसपछि अहिले पछिल्लो चरणमा बनाएको एङ्गल ट्रेन्ड लाइनको जुन ग्रेडियन्ट छ त्यो भनौँ न त्यो चाहिँ म्यासिभली चेन्ज भइसकेको अवस्था थियो। त्यो पनि एउटा मार्केटको चाहिँ बटमिङको चाहिँ क्लोजमा मार्केट जाँदैछ भन्ने किसिमको एउटा आइडिया भनौँ या इन्डिकेसन चाहिँ को रूपमा हामीले चाहिँ त्यसलाई हेर्दै जानुपर्छ। Okay, from trend line perspective कुरा गर्दाखेरि पनि मार्केट चाहिँ के त आउँदा दिनहरूमा भनेको आउँदा भविष्यमा इन नियर फ्युचर है, ठ्याक्कै अब नेक्स्ट विक नै त भन्न सकिँदैन, तर नियर फ्युचरमा चाहिँ फाइनेन्सले केही न केही फेरि एउटा चाहिँ आफ्नो चमकदार आफ्नो पुरानो इतिहास दोहोऱ्याउन नसक्ला भन्ने चाहिँ सकियो भन्न हामी सक्दैनौँ। डेफिनेटली यसले केही न केही चाहिँ त्यो चमत्कारिक मुभ पनि दिन सक्ने अवस्था हुनसक्छ। त त्यसको लागि कति टाइम लाग्छ, यसमा सिचुएसन हेर्दाखेरि चाहिँ विदिन this year हैन, हुनसक्छ 6 महिनाभित्रै यसले केही न केही त्यसको सिम्टम्सहरू चाहिँ दिन्छ भन्ने किसिमले हामीले हेर्न सक्छौँ। पहिलो कुरा मैले चाहिँ पहिला पहिलाको प्याराबोलिक र्यालीको जुन डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट त्यहाँको कुरा गरेँ। दोस्रो कुरा ट्रेन्ड पर्सपेक्टिभमा यो मार्केट कसरी गइराखेको छ भन्ने कुरा गरेँ। यो जुन किसिमको फर्स्ट हाम्रो त एबिसी टाइपको करेक्सन आएको थियो होइन, एबिसिडी भनौँ न, what ever you से, यतिखेर चाहिँ मार्केट चाहिँ स्टेज 4मा थियो भने अहिलेको मार्केट के छ त भन्दाखेरि मार्केट अब still this market is in stage 4 होइन, downfall mode, or it has change the stage from stage 4 to the stage 1। त के छ त सिचुएसन भन्दाखेरि अहिलेको बजार हुन सक्छ सिम्टम्सहरू जुन कुरा मैले यहाँहरू समक्ष राखेँ त्यो सिम्टम्सहरूलाई हेर्ने हो भने चाहिँ अहिले यो चाहिँ तपाईँको स्टेज 1तिर कतै छ कि भन्ने, यो जुन बक्स बनाएको छु त्यो स्टेज 1तिर छ कि भन्ने देखिन्छ। अब स्टेज 1बाट stage 2 rally is very much important for us. त्यो स्टेज 2 र्याली चाहिँ हामीले चाहिँ क्याच गर्न सक्ने गरी चाहिँ बस्नुपर्छ। अब त्यो स्टेज 2 र्याली चाहिँ कहिले त भन्दाखेरि स्पेसल्ली तपाईँहरूले ख्याल गर्नुपर्ने एउटा लेभल चाहिँ म तपाईँहरूलाई भन्छु कि 2718 को लेभल, 2718 को लेभल जब मार्केटले एउटा स्पोन्टेनियस मुभ दिएर with very much high volume healthy candle दिने अवस्था आयो भने चाहिँ पक्कै पनि हामी स्टेज 2 चाहिँ अब हामी पुग्यौँ भन्ने हुन्छ। अब अहिले मार्केट स्टेज 2मा पुगिसकेको छ त त्यो कम्प्लिटली छ भनेर भन्न सकिँदैन। ओके, सो सिनेरियो हेर्ने हो भने के छ त भन्दाखेरि यो फाइनान्स सेक्टरको अहिलेको अवस्था भनेको अब यो एउटा सप्लाई जोनमा मार्केट पुग्दैछ। अब यो सप्लाई जोनबाट मार्केट आउँदाखेरि जब यसले रियाक्सन लिँदैछ, अहिले जुन रियाक्सनहरू लिँदैछ होइन, यो मार्केट यहाँ अहिले जुन रियाक्सनहरू लिँदैछ, फेरि अर्को आउँछ फेरि रियाक्सन लिन्छ, अनि यो किसिमको रियाक्सन लिँदै गर्दाखेरि मार्केटले यो जोनबाट मार्केटलाई फलिङ मोडमा जान दिनु चाहिँ भएन। त्यसैले मैले यहाँहरूलाई भन्दैछु 2350बाट मार्केट अबको 3 महिना होइन, 2 देखि 3 महिना पनि 2350को लेभलबाट मार्केट नआइकन, अझ तपाईँहरूलाई भन्नु पर्दाखेरि यो जुन पर्पल कलरको बक्स जुन छ, बक्सलाई अब थोरै मोडिफाई गरौँ, यो लेभल है 2350देखि 2714को लेभल जुन छ त्यो लेभलमा चाहिँ तपाईँको यो माथि यो जोनमा मार्केट आएर यो जोनमा जुन अहिलेको प्राइस लेभल जुन छ 2487, 2487 भन्दा धेरै तल नआइकन, अझ भनौँ 2400 भन्दा 2300को अनुहार नदेखाइकन 2400देखि यो 2600को हाराहारीमा होइन, 2400देखि 2600 2700को हाराहारीमै बसेर 2-3 महिना त्यही ठाउँमा बस्यो भने चाहिँ एउटा वाइकफ लजिक अनुसार हाम्रो चाहिँ आफ्टर the spring action होइन, यहाँ स्प्रिङ एक्सन एक्टिभिटी भइसकेको छ र साइन अफ स्ट्रेन्थको एउटा क्लियर पिक्चर हामीले देखिसकेपछि यहाँको जुन त्यसपछि उसले चाहिँ स्टेज 2 मोमेन्टम दिने अवस्था रहन्छ, आउँछ त्यो अवस्था, त्यसपछि मार्केटमा अझै धेरै राम्रो हुनेछ। त साथीहरू, यो एङ्गलबाट हेर्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ त भन्दाखेरि मार्केटमा अब नियर फ्युचर यदि मार्केटमा कुनै सेक्टर अलि राम्रोसँग चल्ने खालको देखिन आयो भने मेबी होइन, म स्योर त भन्न सक्दिनँ, maybe finance is one of the another sector to give one of the one momentum. Finance sector अहिले चाहिँ स्मार्ट मनीको अक्युमुलेसनमा परिरहेको हो कि भन्ने देखिन्छ। त्यसको कन्फर्मेसनको लागि मैले यो जोनको सिनेरियोहरू कस्तो हुनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। Bear in mind one second, 2350 भन्दा मार्केट तल आउनु भएन, हुनसक्छ अबदेखि 2 देखि 3 महिनाको अर्को मार्केट यसमा चाहिँ प्ले हुने सिचुएसन अझै पनि रहन सक्छ। बिफोर ब्रेकिङ आउट 2718 त्यो अलि चाँडै पनि हुन सक्छ, 1-2 महिनाभित्रै पनि हुन सक्छ भने यो ढङ्गको सिनेरियोमा मार्केट चल्यो भनौँ, फाइनान्स सेक्टर चल्यो भने चाहिँ फाइनान्स सेक्टरले राम्रो रिटर्न दिन सक्ने अवस्था हुन्छ। अब यसको मतलब यो भन्दै गर्दाखेरि फाइनेन्सको जुनै पनि स्टक चल्छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि त्यो स्टकको आफ्नै फेरि क्यारेक्टरमा बसेका छन्। कुनै कुनै स्टक एउटा चाहिँ अझै बेरिस मोडमा छ, कुनै स्टक चाहिँ अब यो ठ्याक्कै फाइनेन्स सेक्टरको अहिलेको जुन यो सेक्टोरियल अवस्था छ त्योभन्दा पनि सुधारिएको अवस्थामा छन् कुनै स्टकहरू चाहिँ होइन। कुनै स्टक त तपाईँको अहिले नै राम्रो मोमेन्टम दिइसकेर एउटा राम्रो रिटर्न चाहिँ हाई रिटर्न ह्यान्डसम रिटर्न पनि दिइसकेका त कुनै कुन स्टकलाई तपाईँले चुज गर्ने त्यो कुराको चाहिँ अलिकति ख्याल चाहिँ गर्नु पर्यो साथीहरू। भिडियोको कमेन्टमा कुनै त्यस्तो स्टकहरू तपाईँलाई लाग्छ भने त्यो स्टक पनि राख्नु होला, म त्यो स्टकहरूको एनालाइसिस पनि यहाँहरू समक्ष डेफिनेटली राख्नेछु। जसरी सेक्टरको तपाईँले कमेन्टमा राख्नुभयो अनुसार मैले राखेँ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आशा छ तपाईँहरूलाई धेरै भनौँ न आइडिया, क्लियर आइडिया एउटा फाइनेन्स सेक्टरमा तपाईँले पाउनुभयो होला भन्ने मैले आशा लिएको छु। ओके, त साथीहरू, पुनः एकचोटि भन्न चाहेँ कि भिडियो मन परेको खण्डमा एउटा थम्स अप दिन चाहिँ नभुल्नुहोला। यदि तपाईँलाई पनि, तपाईँ नयाँ हुनुहुन्छ मार्केटमा, तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ, ट्रेडिङ गरेर प्रफिटेबल ट्रेडिङ बन्न चाहनुहुन्छ, ट्रेडिङ सेक्टरलाई पनि तपाईँले करियर बनाउन चाहनुहुन्छ भने स्क्रिनको बटनमा तपाईँले हाम्रो वेबसाइट देख्नुहुन्छ tradschool.com, tradsskul.com, tradschool.com गएर हाम्रो कम्युनिटी, ट्रेड स्कुल कम्युनिटी जोइन गरेर ट्रेनिङमा तपाईँले पार्टिसिपेट हुन सक्नुहुन्छ भन्दै साथीहरू, आउँदा दिनमा यहाँहरू समक्ष फेरि पनि यस्तै महत्त्वपूर्ण भिडियोजहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।